केही मित्रहरूबाट आयो, यसले जिल्ला जिल्लामा, नगर नगरमा, गाउँ गाउँमा सङ्गठनहरू बनाउनु पर्यो, जानु पर्यो, बनाउनु पर्यो भन्ने जुन कुरा राख्नु हो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। तर उहाँहरूले नेमकिपाले पञ्चायतदेखि स्थापना कालदेखि आजसम्म यो 82को आन्दोलनसम्म आउन्जेलसम्म नेमकिपाले कुन कुन भूमिका खेल्यो, नेमकिपाले कति सङ्घर्ष गर्यो, कहाँ कहाँ यसले सङ्घर्ष गर्यो भन्ने कुरा बुझिदिन पनि अनुरोध गर्न चाहन्छु। उहाँहरूले यो कुरा बुझिदिनु भएको जस्तो मलाई लागेन, किनभने पञ्चायती कालरात्रिमा भेरी कर्णाली जस्तो दुर्गम ठाउँहरू अहिले पनि गाडीबाट गयो भने सरासर नरोकिकन निजी गाडी लिएर गयो भने 3 दिनमा पुगिने ठाउँ हो। गाडीबाट रात दिन गएर 3 दिनमा पुगिने ठाउँमा त्यही बेला पञ्चायतकालमा त्यो कहाँ पक्रिने हो, कहाँ के हुने हो, त्यसको कुनै व्यवस्था वास्ता थिएन। त्यसरी पनि भक्तपुरका किसान कार्यकर्ता गएर त्यो ठाउँमा नेपाल मजदुर किसान पार्टीको सिद्धान्त विचारलाई स्थापना गरेको ठाउँ हो। आदरणीय अध्यक्षज्यू नारायण मान विजुक्से दाईसँग मेरो 37 सालमा पहिलोचोटि जुम्ला विस्तार क्याम्पसमा भेट भएको, म त्यो बेला सोभियो सभापति थिएँ त्यहाँ नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको तर्फबाट। उहाँको त्यो बेलादेखिको निर्देशनमा हामी अहिलेसम्म लागिरहेका छौँ। यी दलहरू जुन आज सत्तासीन दलहरू छन्, सत्तामा बसिरहेका छन्, सिस्नो रोपेर तुलसी उम्रँदैन, यिनले जे रोपे आज त्यो फल पाएको मैले अनुभव गरेको छु। हिजोदेखि म पार्टीको सङ्गठनमा लागेदेखिको आजसम्मको अनुभवले गर्दाखेरि यिनीहरूले जे रोपे त्यही फल पाएको मैले अनुभव गरेको छु। सत्तासीन दलहरूले नेपाल मजदुर किसान पार्टीले कुन कार्यक्रम कुन उसमा सङ्घर्ष गरेन, पञ्चायत कालरात्रिमा पनि त्यसको विरुद्धमा जनतालाई उठाउने समाजवादी विचार, मार्क्सवाद, लेनिनवाद र माओ सेतुङ विचारधारालाई आत्मसात गरेर जनतालाई प्रशिक्षित गर्ने काम पञ्चायतको कालरात्रिदेखि अहिलेसम्म गर्दै आएको छ। त्यो ती दुर्गम बस्तीहरूमा अहिले पनि त्यसको निरन्तरता छ, अहिले पनि त्यो भइरहेको छ। पञ्चायतले त्यति बेला के गरेन, एउटा भक्तपुरको किसान कार्यकर्तालाई नेपालबाट बाटो थिएन, इन्डिया भएर नेपालगञ्ज भएर जुम्ला पुगेर फर्कँदाखेरि पञ्चायती स्याडीहरूले, घाँसभित्र लुकेका हरिया सर्पहरूले, पार्टीभित्रै लुकेका ती पार्टीका विरुद्धमा लाग्ने गद्दारहरूले सुराकी दिँदाखेरि पक्राउ परेर जुम्लाबाट मुगु जेलमा बसेको इतिहास नेपाल मजदुर किसान पार्टीको हो, अरू कसैसँग छ? नेपाल मजदुर किसान पार्टीले भेरी कर्णालीमा सङ्घर्ष गरेर जनताको जनमत दिएर पठाएका मान्यहरूलाई पूर्णिमा पुर्याएर लाखौँ रुपियाँ लगानी गरेर मन्त्री पद दिएर बिगार्नेहरूको आज हविगत जनताले देखिरहेका छन्। अझ यो दिनको घाम जत्तिकै छर्लङ्ग यिनको हविगत देख्दै जानेछन्। सांसद चोरेनन् कि, कार्यकर्ता चोरेनन् कि, अर्काको बनिरहेको घरमा राँको लिएर आगो लगाउनेहरूको घरमा आज आगो लागेको अनुभव मैले गरिरहेको छु। म एउटा भुक्तभोगी मजदुर किसान पार्टीको भुक्तभोगी सिपाही हुँ। हिजो पञ्चायतकालदेखि बहुदलीय व्यवस्था हुँदै आज गणतान्त्रिक व्यवस्थासम्म आइपुग्दा पनि हामीप्रति यिनको हेर्ने दृष्टिकोण, हामीले सिकाएको बाटो, हामीले बनाएका कार्यकर्ताहरू आज पनि चोर्न छोडेका छैनन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी तिनै पार्टीले नेपाल मजदुर किसान पार्टीलाई पाइलो टेकेको ठाउँमा पनि कहीँ पनि यिनीहरूले सुख दिएनन्। जडा बस्यो भने बाघ राख्दैन, टुपा गयो भने साप राख्दैन जस्तो व्यवहार गरे। कम्युनिस्टको नाममा, भाइचारा सङ्गठनको नाममा घरभित्र पसेर घरको सम्पत्ति लुट्ने काम यी कम्युनिस्ट भन्ने आफूलाई सत्ताधारीको नाममा सङ्गठन तहस नहस गर्ने काम गरे। पञ्चायतकालमा पनि भक्तपुर काण्डको बेला अब मजदुर किसान पार्टी रहेन भनेर बारा, पर्सा, रौतहट, चितवन लगायतका सङ्गठनहरूभित्र सबै सखाप गर्ने यिनीहरू नै हुन्। आज यिनको घरमा आगो नलागेर अर्काको घरमा आगो लाग्छ। खोइ यिनीहरूका ती कहाँ गए ती युवा सङ्गठन, तिनीहरूका वाइसिएल कहाँ गए, तिनीहरूका नेभी सङ्घ कहाँ गए, तिनीहरूका यो उनीहरू यो अर्को युवा सङ्घ, त्यसपछि गएर यो तरुण दल, खै त आज ती कहाँ गए?
हिजो अर्काको घरमा आगो लगाउन पठाइएका थिए, आज आफ्नो घरमा आगो लगाउन यी आफै तल्लीन भएर पसिरहेको अवस्था हो यो देशको। आज नेपाल मजदुर किसान पार्टीलाई समूल नष्ट गर्ने उद्देश्यले यिनले जहाँ नेपाल मजदुर किसान पार्टीको सङ्गठन छ त्यहाँ त्यहाँ अनेकौं किसिमका प्रलोभनहरू दिएर, अनेकौं किसिमका भ्रष्टाचारहरू गर्न दिएर जुम्ला, कालीकोट, दैलेखका सांसदहरूलाई समेत बाँकी राखेनन्। आज पनि नेपाल मजदुर किसान पार्टीले रद्दीका टोकरीमा फालेका चिजहरू त्यो रद्दीको टोकरीमा उठाएर सत्तामा पुर्याएका छन् सत्तासीन दल भन्नेहरूले। आज पनि नेपाल मजदुर किसान पार्टीले भ्रष्टाचारी, खराबी यो सबै भएका मान्छे हुन् भनेर कारवाही गरेका मान्छेहरूलाई आज मन्त्री बनाएका छन्, अहिले पनि मन्त्रीमा बहाल राखेका छन्। त्यो जेनजी आन्दोलनले कहाँ हेऱ्यो? त्यो सिंहदरबारको दोष हो? होइन, त्यो सिंहदरबारमा बस्नेहरूको दोष हो, त्यो शासन सत्ता चलाउनेहरूको दोष हो, त्यो संसद भवनको दोष होइन, त्यो सर्वोच्च अदालतको दोष होइन। सर्वोच्च अदालतमा भागबण्डामा न्यायाधीश नियुक्ति गर्नेहरू को दोष हो? आज सर्वोच्च अदालत जलाइयो। त्यस कारणले यो आन्दोलनको विषयमा मैले थोरै आफ्नो अनुभव के भने आयोजकहरू नै थिए, रिमोटहरूकै हातमा थियो। हामी त के भयौँ, सिटी लगाइदिएपछि सर र आएर भलिबल खेलिदिने, फुटबल खेलिदिने खेलाडी मात्रै थिए जेनजीहरू, आगो लगाउनेहरू नै थिए। आज यहाँ प्रश्न चिन्ह खडा छ, सुरक्षा निकायमाथि पनि हामीलाई शङ्का उत्पन्न भयो। किन भयो? सुरक्षा निकाय हेरेको हेरै सरकार विहीन भइसकेको थियो, प्रधानमन्त्रीले राजीनामा गरिसकेको थियो, त्यसपछि देशको ठुलो सम्पत्तिमा आगो लागेको छ, देश जलेको अवस्था छ। तर खोइ त्यहाँ त तुरुन्तै सैनिक शासन लागू हुनुपर्थ्यो अथवा सुरक्षा निकायले त्यो सरकारी सम्पत्तिको, राष्ट्रको सम्पत्तिको जगेर्ना गर्नुपर्थ्यो, त्यो हुन सकिरहेको अवस्था छैन। त्यस कारणले आज देशमा के भइरहेको छ त? घरमा आगो लगाएर खरानीको व्यापार गरिरहेका छन्। आफ्नो घरमा आफै आगो लगाए, अब आज खरानी थापेर अब यो बनाइदिनु पर्यो, अब यो एनआरएन भन्ने संस्थासँग गुहारिरहेका छन्, भारतीय राजदूतावाससँग गुहारिरहेका छन्, अब यो सिंहदरबार बनाइदेऊ, यो संसद भवन बनाइदेऊ, यो सर्वोच्च अदालत बनाइदेऊ भनेर खरानी आफ्नो घरमा आफै आगो लगाएर खरानी डालोमा राखेर लिएर भिख मागिरहेका अवस्था छ। के जेनजीको आन्दोलन हिजो सदनमा त्यो भएर के भन्छ यसलाई महाअभियोग दर्ता भएका प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउनुको लागि जेनजीको आन्दोलन हो। ऊर्जा मन्त्री, भौतिक योजना मन्त्री एमसिसीका मतियार, एमसिसी नेपाल भित्र्याउनका लागि अनेकौं किसिमका चाल खेल्ने कुलमान घिसिङलाई मन्त्री बनाउनका लागि जेनजीको आन्दोलन हो। जेनजीले आफ्नो रगत बगाएका हुन्। यो देशको भ्रष्टाचार अन्त होस्, यो देशको कुरीति अन्त होस्, यो देशको शिक्षा, स्वास्थ्य, रोजगारी कायम होस् भन्ने उनीहरूको माग थियो। अब कसले गर्छ त यो रोजगारी कसले दिने, शिक्षा कसले सुधार्ने, अन्य कुराहरू कसले गर्ने? यिनीहरूबाट यो सम्भव छ? गैर संवैधानिक कुरा गरेर आज हामी संविधानको जगेर्ना, अब अस्ति नाटक मञ्चन गरिरहेका छन्, संविधान दिवसका दिन संविधान बनाए, हामी यो संविधानका रक्षक हौँ, पालक हौँ। संविधानका त भक्षक हुन् नि, यी पालक होइनन्, रक्षक होइनन्। त्यस कारणले गर्दाखेरि आज देश ठुलो भड्खालामा छ। नेपाल मजदुर किसान पार्टीले हिजोदेखि भनिआएको छ, अन्याय नगर, भ्रष्टाचार नगर, यो बेथिति नगर, शिक्षा र स्वास्थ्यमा ध्यान देऊ, रोजगारीमा ध्यान देऊ, उद्योग धन्दा कल कारखाना स्थापना गर र अनि देशमै रोजगारीको व्यवस्था हुन्छ भनेको थियो। तर आफूलाई कम्युनिस्ट पार्टी भन्ने दुई तिहाईको दम्भ गर्ने पार्टीहरू पनि सरकारमा जाँदाखेरि देशमा एउटा पनि उद्योग स्थापना भएन, एउटा पनि कारखाना स्थापना भएन, भएकाहरू पनि बिक्रीको लाइनमा छन्, बिक्रीको लिस्टमा राखे र आज देशलाई भड्खालोमा पार्ने त यिनीहरू नै हुन् नि त। आज कोहीका आँसु चुहाइरहेका छन्, कोठामा बसेर रोइरहेका छन्। अरबौं सम्पत्ति नेपाल मजदुर किसान पार्टीले त हिजै भनेको हो नि, सम्पत्तिको सीमा तोकौँ, विदेशमा सम्पत्ति राख्न नपाउने कानुन बनाऊ भनेर बार बार मजदुर किसान पार्टीले उठाएका कुरा हुन्। सडकदेखि सदनसम्मको माग हो। आज ती भ्रष्टाचारीहरू ती अकुत सम्पत्ति लिएर विदेशमा थुपार्नेहरू, अझ आफूलाई दुई तिहाईको दम्भ देखाएर अरूमाथि दमन गर्नेहरू। हामीले त पञ्चायत पनि सह्यौँ, पञ्चायतले पनि हामीलाई अनेकौँ मुद्दा लगायो, बहुदलीय व्यवस्थामा पनि आयौँ, बहुदलीय व्यवस्थाले पनि हामीलाई मजदुर किसान पार्टीको खेदो गर्न बाँकी राखेन। शेरबहादुर देउवाको सरकारको पालामा माननीय चोरेर पूर्णिमा पुर्याएर राखेर पछि ल्याएर मन्त्री बनाएर लाखौँ रुपियाँ दिएर राख्ने पार्टी नेपाली काङ्ग्रेस हो। नेपाल मजदुर किसान पार्टीका सांसदहरू कार्यकर्ताहरूलाई कर्णालीमा लालटिन बालेर खोज्नुपर्छ भनेर एमालेका कार्यकर्ताहरू भन्दै गए। खोजी खोजी मजदुर किसान पार्टी समाप्त गर्न भेरी कर्णालीमा अनेकौँ किसिमका टिपदमहरू गर्ने पार्टी पनि यही हुन्। त्यसपछि आफूलाई जनयुद्धको नाममा आएको पार्टी, आफूलाई असाध्यै क्रान्तिकारी, त्यो पनि अझ माओवादी। हामी त माओ विचारधारा माओ सेतुङले आफै नस्वीकारेको वाद, हामी त विचारधाराको रूपमा पार्टी प्रयोग गर्ने पार्टी, उनीहरू त माओवाद हुबहु चिनमा जे भयो त्यही यहाँ गर्नुपर्छ भनेर लागेकाहरू पनि मजदुर किसान पार्टी पछि नै लागे। मजदुर किसान पार्टीका कार्यकर्ताहरूलाई, माओवादीका कार्यकर्ताहरूलाई हामीले गएका ठाउँहरूमा के बुझ्यौँ भने काङ्ग्रेस हौ, एमाले हौ, मजदुर पार्टी भएर के पाउँछ? मजदुर किसान पार्टी भएर सिद्धान्त विचार सिकाइरहेछ। आज मजदुर किसान पार्टीको नीति निर्देशन र त्यो शिक्षा अनुसार अगाडि बढेको भए के हुन्थ्यो? देश आज यो स्थितिमा हुँदैन थियो। यसरी यो ठुलो खेल भइरहेको छ। हाम्रा देशका बुद्धिजीवीहरू